सिडिओले फोन गरे हुन्?
प्रधानमन्त्री कार्यालयबाट यदि निर्देशन नआउने भने सिडिओको हिम्मत र ह्याउ नै हुँदैन त्यसरी कुरा गर्नलाई। एउटा कर्मचारी हुनु, कर्मचारीको त्यति ठुलो हिम्मत हुँदैन। He is the public servant according to the Nepal constitution. संविधानले के भन्छ? Any government employee are the servant of the public भन्छ। के हो?
हो।
जनताको सेवकले जनतामाथि प्रधानमन्त्री कार्यालयको ठाडो आदेश बिना उनले गर्नै सक्दैनन्। यो ढोक्दा छु।
बालुवाटारलाई तपाईँको जवाफ के त?
के भन्नु, सुतेर बस्या बालुवाटारलाई सुत सुत बस, कुकुरका पनि दिन आउँछन् भन्छन्, नेपाली जनताका पनि दिन आउलान्। त्यो दिन तिमीहरू जेल जान्छौ, चक्की पिट्छौ, इट्टा भट्टामा लगेर काम गराउँछौ तिमीहरूलाई। कस्तो भएको छ नवाज शरीफ? त्यसै छोरी पनि जेल हालेको छ इमरान खानले।
हो।
उत्तर दक्षिण कोरियाकी राष्ट्रपतिको हालत के छ अहिले? 17 वर्ष कि 18 वर्ष जेल सजाय सुनाएको छ।
हजुर।
र सत्ता र शक्तिको हामीले पनि भोट हाले हो नेकपालाई, नहाले हो र स्थायी सरकार होला भनेर बिचरा मैले भोट हालेको छु। स्थायी सरकार होला, देश विकास होला भनेर हालेको भोटको दुरुपयोग भयो अहिले। हामीले चक्रपथभरि आज यो छैटौँ दिन हो। आज छैटौँ दिनमा आएर सरकारले रोक लगाउन खोजिरहेको छ। अब यदि भोलिबाट तिमीले चामल बाँड्यौ भने तिमीलाई म पक्राउ गरेर जेल हाल्छु भन्ने कुरा प्रशासनको दाबी छ।
हजुर।
भर्खरै मैले सिडिओ साहबसँग पनि कुरा गरेँ, तपाईँले पाल्नु भएको छ मान्छे होइन, ललितपुरको सिडिओ साहबले भनेपछि हामीले राहत दिएका छौँ, मान्छे खाइरहेको छ भन्दाखेरि हुँदैन, अब तपाईँ मेयर र वडा अध्यक्षलाई चामल दिने, अरूलाई नदिने भन्नुभएको छ।
कहाँको? काठमाडौँ सिडिओसँग?
त्यही भएर अब नागरिकले यो सरकारलाई कि त दबाब दिनु पर्यो कि त यो सरकारका विरुद्धमा सडक आन्दोलन।
अब तपाईँ के गर्नुहुन्छ? मेयरको माध्यमबाट राहत बाँड्नुहुन्छ अथवा बन्द गर्नुहुन्छ?
मेयरलाई हामी राहत दिँदैनौँ। जसले यो देश भ्रष्टाचारमा डुबाएको छ, जसले जनतालाई चुसेको छ, आजसम्म एउटा राहतको चामलको प्याकेट दिन सकेका छैन, 1 किलो चामल दिन नसक्नेलाई चामल दियौँ भने यिनले लगेर घरमा लुकाएर फेरि भ्रष्टाचार गर्छ। भने यिनीहरूप्रति भरोसा अब हामीलाई छैन।
ज्ञानेन्द्रजी नमस्कार।
नमस्कार, धन्यवाद।
के के भयो आज, के के भयो भन्नुहोस् त?
आज हामीले कलङ्कीभरि करिब करिब हामीले 60 देखि 70 बोरासम्म चामल बाँड्यौँ।
हजुर।
र हामीलाई आज ललितपुर प्रहरीले फोन गर्नुभयो, ललितपुरको सिडिओले पनि कुरा गर्नुभयो, अब तपाईँ राहत नबाँड्नुहोस्, राहत बरु ल्याएर मेयरलाई दिनुहोस्, ललितपुरको मेयरलाई वडा अध्यक्षलाई चामल दिनुहोस्, त्यहाँबाट काम गर्नुहोस् भन्नुभएको छ। आज हाम्रो अन्तिम दिन हो, हामी मेयरलाई चामल दिनेवाला छैनौँ।
हजुर। हजुर।
जुन मेयरले घर सुतेर खान्छ, जसले तपाईँको आएर काम गर्न जान्दैन, जो जनप्रतिनिधिको आफ्नो भावनालाई उत्प्रेरित गर्दैन, हामी उनीहरूलाई दिँदैनौँ। हामी एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हामी यिनीहरूको एकाउन्ट पनि हामी चेक एन्ड ब्यालेन्स गर्छौँ।
हजुर।
अहिले राहत मात्रै 5 अर्बको हाराहारीमा आएको छ। हामीले जब सरकारी राहत कोषमा फन्ड जम्मा गरौँ भन्दाखेरि 6 लाख रुपियाँ थियो यिनीहरूको, अहिले 2 अर्ब पुगेको छ।
हजुर।
विश्व ब्याङ्कले पनि दिएको छ लोन। हामीले चक्रपथभरि आज यो छैटौँ दिन हो।
हजुर।
आज छैटौँ दिनमा आएर सरकारले रोक लगाउन खोजिरहेको छ। अब यदि भोलिबाट तिमीले चामल बाँड्यौ भने तिमीलाई म पक्राउ गरेर जेल हाल्छु भन्ने कुरा प्रशासनको दाबी छ।
हजुर।
भर्खरै मैले सिडिओ साहबसँग पनि कुरा गरेँ, तपाईँले पाल्नु भएको छ मान्छे होइन, ललितपुरको सिडिओ साहबले भनेपछि हामीले राहत दिएका छौँ, मान्छे खाइरहेको छ भन्दाखेरि हुँदैन, अब तपाईँ मेयर र वडा अध्यक्षलाई चामल दिने, अरूलाई नदिने भन्नुभएको छ।
कहाँको? काठमाडौँ सिडिओसँग?
त्यही भएर अब नागरिकले यो सरकारलाई कि त दबाब दिनु पर्यो कि त यो सरकारका विरुद्धमा सडक आन्दोलन।
अब तपाईँ के गर्नुहुन्छ? मेयरको माध्यमबाट राहत बाँड्नुहुन्छ अथवा बन्द गर्नुहुन्छ?
मेयरलाई हामी राहत दिँदैनौँ। जसले यो देश भ्रष्टाचारमा डुबाएको छ, जसले जनतालाई चुसेको छ, आजसम्म एउटा राहतको चामलको प्याकेट दिन सकेका छैन, 1 किलो चामल दिन नसक्नेलाई चामल दियौँ भने यिनले लगेर घरमा लुकाएर फेरि भ्रष्टाचार गर्छ। भने यिनीहरूप्रति भरोसा अब हामीलाई छैन।
ल, अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी के गरौँ, हामीले के गर्न सक्छौँ? हामी राहत बाँड्न गयौँ भने यिनीहरू पक्राउ गरेर जेल हाल्छन्, चामल हामी यिनीहरूलाई दिनेवाला छैन। भने के गर्ने, what to do? कि त उहाँहरूले हामीलाई भन्नु पर्यो कि चामल उहाँहरूलाई हामी दिन्छौँ, तर हामीसँगै यिनीहरू हिँड्न पर्यो सडकमा, जसरी हामी हिँडेका छौँ नि, चक्रपथ जसरी हामी घुमेका छौँ नि, त्यसै गरी काठमाडौँको मेयर र मसँगै हिँड्न पर्यो। ललितपुरको मेयर, काठमाडौँको मेयर र हामी सँगसँगै हिँडौँ, किनकि गरिब नागरिकले राहत पाउनुपर्छ। कोठाभित्र बसेर सिग्नेचर गरेर हुँदैन। यदि सकिन्छ भने लेखराज भट्टराई हामीसँगै हिँडौँ। आपूर्ति मन्त्री हुनुहुन्छ, आउन त, कति बाँड्यो हेरौँ न त। जनताको पैसालाई जुन दुरुपयोग भएको छ, सँगसँगै हिँडौँ हामी। हाम्रो चामल एकजना एक मुठा चामल पनि तपाईँको गलत मान्छे खान नपुगोस् भन्ने हाम्रो धारणा छ।
हजुर।
उहाँ र मेयर र हामी सँगै या वडा अध्यक्ष र हामी सँगै एउटै गाडीमा हिँडेर बाँड्यो भने मात्र हामी बाँड्छौँ, होइन भने उनको खाद्यान्नमा लगेर हामी खाद दिँदैनौँ। यी छोटे राजा होइनन्। आउने चुनावमा यिनलाई बर्खास्त गर्छौँ हामी।
तपाईँले मेयर र स्थानीय निकायलाई विश्वास नगर्नुको कारण चाहिँ के?
भ्रष्टाचार।
चामलका 6 बोरा चामल लगेर बुढा नीलकण्ठ यही नगरपालिकाको वडा अध्यक्ष लुकिदिए। आएको बजेट अहिले एउटा काठमाडौँ महानगरपालिकाको बजेट कति छ थाहा छ हजुरलाई? 14 अर्बदेखि 15 अर्ब छ।
हजुर।
अहिले यहाँका वडा अध्यक्षलाई फोन गर्ने भने पैसै आएको छैन भन्छ। नागरिकले 10 दिन 15 दिनदेखि खान पाएको छैन। आज सडकमा हामीले लाइभ नागरिकलाई सोधेका छौँ।
हजुर।
वडा कार्यालयमा गयो, आफ्ना मान्छे बाहेक अरूलाई राहतै दिँदैन, पार्टीका कार्यकर्ता छन् भने मात्र राहत पाउने, त्यो पनि कुहिएको चामल भने पछाडि अब यिनीहरूलाई चामल दियो भने यिनीहरूले लुटेर खान्छन्, फेरि जनताले पाउँदैन भने यिनीहरूलाई पालन पोषण गर्नलाई हामी दिनेवाला छैनौँ।
हजुर। यदि ट्रान्सप्यारेन्ट ढङ्गबाट जसले पाएका छैनन् उनलाई दिने भयो भने चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
मजाले हामीसँग जसरी अहिले हामी हिँडिराखेका छौँ नि, एउटा ट्रकमा पुरै चक्रपथमा हाम्रो फोन बिहानदेखि बेलुका प्रधानमन्त्री कार्यालयको फोन भन्दा पनि हाम्रो फोन व्यस्त छ अहिले। हामीले हजारौँ मान्छेलाई राहत बाँडिराखेका छौँ यसरी चक्रपथमा घुमेर चोक चोकमा, किनभने मजदुर भोको नजाओस् भनेर।
हजुर। हो।
त्यसै गरी वडा अध्यक्ष यहाँको मेयर हामीसँग हिँड्छन् भने मेयर कन्छ ठुलो कुरा हो र एउटा जनप्रतिनिधि हो सामान्य, कोही चाहिँ ठुलो कुरा होइन।
हो।
750 मेयर छन् यो देशमा, बुझ्नुभयो?
हजुर।
एउटा जनताको जनप्रतिनिधि राजा होइन, राजा हिँड्छन् यस्तो भोकमरीको बेला भने एउटा जनप्रतिनिधि जनताको नोकर यदि हिँडेनन् भने हामी यिनीहरूलाई दिँदैनौँ, किनभने यिनीहरू हामीसँगै हाम्रो चामल यिनीहरूको प्रतिनिधिसँगै हामी बाँड्न चाहन्छौँ।
अब गर्ने के त? चामल तपाईँहरूको गोदाममा थन्किने भयो होइन, यता जनताले खान नपाउने भए गर्ने के?
के गर्ने अब? गर्ने के गर्ने? अरू केही अप्सनै छैन, अरू गर्ने के? के गर्ने?
जहाँ चामल छ त्यहाँ लिन आऊ भन्न पनि सम्भव भएन।
कुट्न भएन, मार्न भएन, पिट्न भएन छैन। त्यहाँ भन्यो भने उनीहरूलाई पक्राउ गर्ने भनिसक्नुभयो, सिडिओ साहबले अघि नै कुरा गरिसक्नु
ए
भने जनता भोक्कै मर, केपी ओली दरबारभित्र सुत, विष्णु पौडेलको छोरो भ्रष्टाचार गर, पानी ट्याङ्की मुनि पैसा लुकाउने हाम्रो ईश्वर पोखरेल कोरोना राहत कोषको अध्यक्ष छोरालाई टेन्डर दिएर देश लुटिराखेका छन्। जनता यस्तै हो, यस्तै त हो।
ज्ञानेन्द्र शाहीको अभियानले गरिब दुखी मजदुर वर्गलाई 10 किलो चामल दिँदा राज्यको टाउको दुख्नुपर्ने कारण के रहेछ? किन बन्द?
अब आउने चुनावमा जमानत जफत हुन्छ यिनीहरूको, हामी इलेक्सन लड्छौँ, यसरी हुँदैन। यिनीहरूलाई किक आउट गर्नै पर्छ।
मैले जान्न खोजेको किन तपाईँहरूको यो राहत वितरण कार्यक्रममाथि प्रतिबन्ध लगायो राज्यले?
ज्ञानेन्द्र शाहीसँग त यिनीहरू जहिले विमत, चितवनमा आक्रमण गरे, सुर्खेतमा आक्रमण गरे, पत्रकार सम्मेलन गरे, योगेश भट्टराईको झाको झारेपछि यिनीहरूलाई टेन्सन भएको छ। प्रधानमन्त्रीले अहिलेसम्म प्लेन रोक्न सकेका छैन, जब योगेश भट्टराईलाई घोटाला समाते पछाडि सोध्यौँ नि हामीले। नागरिकको एउटा कर्तव्य हो। मैले त्यति सोधे हो कि योगेश भट्टराईजी तपाईँको बाउको प्लेन होइन, यो रोक्ने होइन। Who is the man? Yogesh Bhattarai को हो? जनताको प्रतिनिधि हो एउटा। आज तपाईँको के हुन्छ? प्रहरीहरू रात दिन ड्युटीमा खट्या छ छैन, बोक बोकै खट्या छ छैन, मान्छे हो कि उनीहरू फलामको मान्छे हो? आज तिनै प्रहरीको राहत कोष काटौँ भन्छन् यिनीहरू।
खै त पुलिसहरू बोले छैनन्।
प्रहरीको त चेन अफ कमान्ड छ, यदि म प्रहरी भइदियो भने मैले पनि बोल्न सक्दिनँ थिएँ, चेन अफ कमान्ड त मान्नु पर्यो नि। तर यही हालत हुने हो भने प्रहरीभित्र विद्रोह सुरु हुनसक्छ, आर्मीभित्र विद्रोह सुरु हुनुहुन्छ। त्यो यदि विद्रोह सुरु भयो भने, विद्रोह यदि सुरु भयो भने कसैले पनि थेक्न सक्दैन।
विद्रोह
राज्यका प्रहरीहरू त यति सोझा हुने, हेर्नुहोस् है, नेपाल विश्वको सबभन्दा सोझो नागरिक भने प्रहरी लाग्न थाल्यो मलाई आज। बिहानदेखि बेलुकासम्म ड्युटी गरे आज उसैको तलब काट्छु भने आज उचित राहत दिएको छैन, उचित पोसाक दिएको छैन, बिचरा हामीले नै पाएका छैनौँ पिपी। प्रहरीलाई कि त रोगै लाग्दैन भने त्यो फलामको मान्छे भन्नु पर्यो। यस्तो दुरुपयोगको बेला योगेश भट्टराई उसको हाम्रो ईश्वर पोखरेलको छोरा नक्कली सामान किन्छन्। उनले ल्याएको तपाईँको ऱ्यापिड टेस्ट गर्ने त्यो किट त नक्कली भएको पुष्टि भइसक्यो। हिजो मात्र एउटा डक्टरलाई यिनीहरूले कारवाही गरेका छन् त्यो पुष्टि भएको प्रुफ गर्नलाई भने चरम सीमामा पुग्यो। अबको उद्देश्य भनेको यदि नागरिक सचेत छन् भने पछाडि मात्रै समस्याको समाधान हुन्छ। यदि नागरिक सचेत छैनन् भने कोही पनि यहाँ आउँदैन, लुट्न दिनुहोस्।
डाक्टर शेरबहादुर पुनमाथिको आक्रमण के अरे कारबाहीलाई तपाईँले के भन्नुभएको छ?
त्यो त सरासर गलत हो। शेरबहादुर पुनले एउटा जनचेतना फैलाउन नमिल्ने, एउटा डक्टरले आफ्नो क्यापासिटी फैलाउन भोलि के मलाई नेपाल प्रहरीको एउटा इन्सपेक्टरले सुरक्षा राम्रोसँग गरिदियो भने किन गरिस् भनेर अब सोध्ने भयो क्या यिनीहरू त। किनभने आफ्नो क्राइटेरियामा आफ्नो क्यापासिटीले त भ्याएसम्म गर्ने भयो नि, अब त्यो पनि गर्न नदिने भयो नि।
हजुर।
अब तपाईँ अलिकति पत्रकार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँले राम्रो राम्रो क्वेसन सोध्नु भएन, अब तपाईँलाई कारवाही भोलिबाट।
त्यो त देखिसके विगतमा।
किन यिनीहरूलाई त के चाहियो भनेपछि महाराज गोकुले महाराज भनेर गोकुलेलाई चैट बनायौँ हामीले, हिम्मत नगरे हुन्छ यिनीहरूलाई। हामीसँग पौडे जोरी नखोज क्या, खोज्नै हुँदैन। मैले सिधै च्यालेन्ज गरेँ, गरिएन, देखाइएन योगेश भट्टराईलाई, देखाइएन उसलाई, रविन्द्र अधिकारीलाई। व्हाइट बडीको काण्ड छत्ता चल्न भएपछि बिजोग भयो कि भएन? अहिले गोकुल बास्कोटा के छ, घर घर सुत्या छ नि छैन? लु सडकमा आऊ त। र खड्गप्रसाद ओलीलाई हाम्रो च्यालेन्ज छ, ज्यादा कुरा नगर, अर्को पटक जमानत जफत हुन्छ। जफत भयो भने जसरी पाकिस्तानमा 50 देखि 60,000 मान्छे जेल हालेको छ, जेल बनाउँछौँ हामी, अनि यिनीहरूलाई जेल हाल्छौँ।
नवाज शरीफ अहिले पाकिस्तानमा चक्की पिस्दैछ र खड्गप्रसाद ओलीज्यू भोलि हालत त्यही होला, बाँच्यौ भने यदि, बुझ्नुभयो? त्यो चरम सिमानामा पुग्यो क्या बिचरा खड्गप्रसाद ओली प्रधानमन्त्री बिरामी छन्, उनको फाइदा उठाएर मान्छेले यति अपराध गर्यो। असगर अलीले के गरे? साइबर क्राइममा गएर प्रधानमन्त्रीका IT सल्लाहकारले के गरे? अर्काको एउटा पोर्टललाई ह्याक गरे। नेपालको कानुनमा साइबर क्राइम एक्टले के भन्छ? कसैको पनि पोर्टल ह्याक गर्न पाइँदैन, उसलाई कारवाही हुन्छ।
पाइँदैन।
खै त प्रहरीले पक्रेको एकजना ल ज्ञानेन्द्र शाहीले भोलि कसैको पोर्टल ह्याक गरिदियो भने मलाई आएर पक्रेर लगेर थुनिहाल्छ। तर अस्कर अलीलाई किन? अस्कर अलीका बाउको देश हो यो, हो त्यसका बाउले आर्ज्या देश हो, पृथ्वीनारायण शाहले आर्ज्या देश हो, त्यसका बाउले होइन, ढुक्क भए हुन्छ। अनि यो देशमा जबरजस्ती भएको छ, त्यो जबरजस्तीका विरुद्धमा नागरिक एकजुट नहुँदासम्म हुनेवाला केही पनि छैन।
अनि तपाईँले राहत वितरण कार्य प्रतिबन्ध लगाउनलाई प्रधानमन्त्रीकै भूमिका छ, प्रधानमन्त्री कार्यालयबाट निर्देशन आएर सिडिओले फोन गरे हुन्?
प्रधानमन्त्री कार्यालयबाट यदि निर्देशन नआउने भने सिडिओको हिम्मत र ह्याउ नै हुँदैन त्यसरी कुरा गर्नलाई। एउटा कर्मचारी हुनु, कर्मचारीको त्यति ठुलो हिम्मत हुँदैन। He is the public servant according to the नेपालको कन्स्टिट्युसन। संविधानले के भन्छ? Any government employee are the servant of the public भन्छ। के हो?
हो।
जनताको सेवकले जनतामाथि प्रधानमन्त्री कार्यालयको ठाडो आदेश बिना उनले गर्नै सक्दैनन्। यो ढोका छु।
बालुवाटारलाई तपाईँको जवाफ के त?
के भन्नु, सुतेर बस्या बालुवाटारलाई सुत सुत बस, कुकुरका पनि दिन आउँछन् भन्छन्, नेपाली जनताका पनि दिन आउलान्। त्यो दिन तिमीहरू जेल जान्छौ, चक्की पिस्छौ, इट्टा भट्टामा लगेर काम गराउँछौ तिमीहरूलाई। कस्तो भएको छ नवाज शरीफ? त्यसै छोरी पनि जेल हालेको छ इमरान खानले।
हो।
उत्तर दक्षिण कोरियाकी राष्ट्रपतिको हालत के छ अहिले? 17 वर्ष कि 18 वर्ष जेल सजाय सुनाएको छ।
हजुर।
र सत्ता र शक्तिको हामीले पनि भोट हाले हो नेकपालाई, नहाले हो र स्थायी सरकार होला भनेर बिचरा मैले भोट हालेको छु। स्थायी सरकार होला, देश विकास होला भनेर हालेको भोटको दुरुपयोग भयो है। हाम्रो यति आग्रह छ, नागरिक उठ्नुहोस्। यदि नागरिक उठ्नु भएन भने तपाईँ हामी नेपाली होइन, हामी पशु हो, पशुका अगाडि जे गरे पनि हुन्छ।
ल अन्तमा बताइदिनुहोस्, ज्ञानेन्द्र शाहीलाई देश विदेशबाट राहतको लागि आर्थिक सहयोग आएको छ, त्यो सहयोगबाट ज्ञानेन्द्र शाहीले दाल चामल किनेर हामीलाई दिन्छन् भनेर आश गरेर बसेका मजदुर वर्गहरूलाई अब तपाईँ के भन्नुहुन्छ? आजदेखि त तपाईँले दिन पाउनु भएन।
रोएर बस, अरू के छ, टाउकोमा हान, कुरकुरमा यसरी रोएर बस, अरू के, अरू केही कामै छैन। के गर्ने? What to do, what to do, what to do next? I have no any idea, I can not.
अब के गर्ने भन्ने चाहिँ तपाईँहरू आन्तरिक छलफलबाट निर्णय गर्नुहुन्छ।
आन्तरिक छलफलमा छौँ र निर्णय गर्छौँ। यो सरकारको मेयर हामीसँग बसेर राहत बाँड्न आउँछ भने हामी बाँड्छौँ।
त्यो त देखिँदैन, उनीहरू तपाईँसँग सहकार्य गर्न देखिँदैन होइन?
लुकिया छन्, लुकिया छन्, लुकिया छन् उनीहरू, दुलामा लोक। के गर्ने, अरू केही छैन। आज हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसेर भोलि हामी तत्काल यसलाई छलफल गर्छौँ।
हजुर, अब आज चाहिँ यहाँबाट कहाँसम्म बाँड्दै हुनुहुन्छ होला?
हाम्रो चक्रपथ राउन्डिङ हो, आज यो छैटौँ दिन हो।
हजुर, महाराजगञ्जसम्म आइयो होइन? अब कहाँ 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 पुग्नु?
अब हामी कोटेश्वर गएर टुङ्ग्याउँछौँ आजलाई, र कोटेश्वर टुङ्ग्याउँछौँ।
हजुर,
अब के गर्ने, अरू केही आइडियै छैन। अब के भन्ने, के भन्नुहोस् त, भोट हालेर दिएका छौँ, सांसद बनेकै छन्, अब पावर तिनीहरूसँग छ, अधिकार तिनीहरूसँग छ, प्रधानमन्त्री हामी जनताले बनाएको, आफै भए होइन के अरे।
हो, हजुर, हो,
तर के गर्ने, अब के गर्ने भने अब आउने इलेक्सनमा पनि यिनीहरूलाई यदि चुनावमा भोट हालेर जितायो भने तिमीहरू पशु हौ, पशुको अगाडि केही पनि लाग्दैन।
हस्, thank you Gyanendra.
हस्, धन्यवाद।